प्रदेश 5 प्रदेश सरकार र नागरिकलाई जोड्ने रेडियो कार्यक्रम जनतासंग प्रदेश सरकार।
कानुन व्यवसायी भएको नाताले संविधान, ऐन, कानुन, नियम र नियमावलीका विषयमा जनता समक्ष सरल र सुलभ न्यायमा पहुँच पुर्याउनको लागि राष्ट्रिय स्तर वा प्रदेश स्तरीय कार्यक्रम नभई वार्ड स्तरीयबाट, स्थानीय तहबाट सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तेस्रो लिङ्गी समुदायलाई चाहिँ कहीँ पनि समेटिएको नपाइएको कारणले चाहिँ अब हाम्रो आवाजलाई चाहिँ दृढ रूपले चाहिँ उत्थान गरिदियोस् भन्ने चाहिँ हाम्रो चाहना चाहिँ हो।
हरेक शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म प्रदेश 5 का सम्पूर्ण सामुदायिक रेडियोबाट एकैसाथ तपाई पनि प्रदेश सरकारसँग जोडिनुहोस्।
समृद्ध प्रदेश सुखी जनता।
समृद्ध प्रदेश, सुखी जनता। नमस्कार। कार्यक्रम जनतासंग प्रदेश सरकारमा तपाईलाई स्वागत छ।
कार्यक्रम सँगै छौँ म मिलन गाहा।
अनि म अस्मिना पाण्डे।
प्रदेश 5 सरकार र सामुदायिक रेडियो प्रसारक संघ प्रदेश 5 को संयुक्त प्रयासमा निर्मित कार्यक्रम जनतासंग प्रदेश सरकारको छैटौं अंक रूपन्देहीको रेडियो समावेशी 105 मेगाहर्जले तयार पारेको हो। हरेक साताको शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म आधा घण्टा यो कार्यक्रम सुन्न सकिनेछ। सदा जस्तै आज पनि प्रदेश सरकारले गरेका जनमुखी कार्यक्रम र जनतामा परेको प्रभाव र प्रदेश सरकारले गरेका कामको सूक्ष्म विश्लेषण सहित जनता र प्रदेश 5 सरकारलाई जोड्ने सशक्त माध्यम यो कार्यक्रम बनेको छ। आजको अंकमा जनतासंग प्रदेश सरकार कार्यक्रममा प्रदेश मामिला सूचना केन्द्रको विषयलाई जोड्ने प्रयास गरेका छौं। करिब आधा घण्टा हामी सँगै रहँदा लाभदायक हुने विश्वास गरेका छौं।
आजको कार्यक्रममा प्रदेश सरकारले जनतालाई सूचनाको पहुँचबाट नजिक राख्ने र सहज सूचना पाउने उद्देश्यले निर्माण गरिएको छ। प्रदेश मामिला सूचना केन्द्रको प्रभावकारिताको विषयलाई आज हामीले चिरफार गर्नेछौं। आजको कार्यक्रममा प्रस्तुत हुने विषयहरूमा प्रदेश नम्बर 5 का 12वटै जिल्लामा भएका गतिविधिहरू,
प्रदेश 5 सरकारले स्थापना गरेको सूचना केन्द्रले नागरिकलाई अत्यावश्यक सूचना प्रवाहका लागि सहज बनाएको छ।
प्रदेश 5 का आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीसँग गरिएको कुराकानी
अब सूचना सञ्चारको यो एउटा जालो हुन्छ। अर्को वर्ष सबै क्षेत्रमा यो प्रदेशकै अब डाटा सेन्टरको रूपबाट हरेक चिजको डाटा बेस हामी यहाँ खडा गर्छौँ। त्यो अनुसार हाम्रो प्रदेशको चाहिँ सम्पूर्ण तथ्याङ्कहरूलाई व्यवस्थित गर्छौँ।
र विभिन्न संचारकर्मीसँग कुराकानी गरी तयार पारिएको प्रदेश मामिला सूचना केन्द्र सम्बन्धी जनावाज।
सहज ढंगले र तथ्यपरक सूचनाहरू प्राप्त गर्ने प्रावधान र संरचनाहरू चाहिँ सूचना केन्द्रमा हुनुपर्छ। जनताले यथार्थ र छिटो सूचना प्राप्त गर्न सक्छन्, त्यो हुनुपर्छ भन्ने लाग्छ मलाई।
कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौं प्रदेश 5 भरिका 12 जिल्लामा यो साताभरि भएका गतिविधिहरू। प्रस्तुतिमा हुनुहुन्छ रेडियो हाइवे दाङका लिला शाह।
प्रदेश 5 सरकारले स्थापना गरेको सूचना केन्द्रले नागरिकलाई अत्यावश्यक सूचना प्रवाहका लागि सहज बनाएको छ। गत साल कार्तिक 9 गते प्रदेश सरकारका मुख्यमन्त्री शंकर पोखरेलले सूचना केन्द्रको समुद्घाटन गर्नुभएको थियो। प्रदेश 5 मा विपद, आकस्मिक घटना र सेवा प्रवाह लगायतका सूचनाहरू विभिन्न माध्यमहरू मार्फत सहज उपलब्धताका लागि सूचना केन्द्रको स्थापना गरिएको हो। प्रदेश 5 का 12वटै जिल्लामा कर्मचारी खटाई जिल्ला जिल्लाका सूचना संकलनमा सहजता ल्याउन केन्द्रको स्थापना गर्ने योजना सरकारले अघि सारेको थियो। सूचना वा गुनासो संकलनका लागि प्रदेश सरकारले टोल फ्री नम्बर 16607152020 मार्फत नागरिकलाई निशुल्क रूपमा गुनासो टिपाउन सक्ने व्यवस्था प्रदेश सरकारले सूचना केन्द्र मार्फत गरेको छ। बाँकेमा मुस्लिम समुदायको रोजा इफ्तार कार्यक्रममा पहिलो पटक राष्ट्राध्यक्षको रूपमा राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी हुनुभयो। मुस्लिम समाज बाँकेले नेपाल नेपालगञ्जमा आयोजना गरेको रोजा इफ्तार कार्यक्रममा राष्ट्रपति भण्डारीले कुरानमा आर्थिक समानताको कुरा उल्लेख भएको र महत्वपूर्ण चाडपर्वमा विपन्न र अशक्तलाई आमदानीको केही प्रतिशत दान गर्ने परिपाटी अत्यन्त राम्रो भएको पनि सो अवसरमा बोल्दै राष्ट्रपति भण्डारीले बताउनु भएको थियो। मुस्लिम समाज बाँकेले कार्यक्रममा राष्ट्रपति समक्ष 4 बुँदे अनुरोध पत्र बुझाएको थियो। सरकारसँग गरिएको मागमा मुस्लिम समुदायको छुट्टै पहिचान हुनुपर्ने, ईद, बकरीद र मोहम्मद डेमा राष्ट्रिय रूपमा सार्वजनिक बिदा दिनुपर्ने, संसदको प्रत्यक्षतर्फको निर्वाचनमा पनि 60% समानुपातिक र समावेशी सिद्धान्तलाई कायम गर्न पहल गर्नुपर्ने र मद्रसालाई मूलधारमा ल्याउन अधिकार सम्पन्न मद्रसा बोर्ड गठन गर्नुपर्ने रहेका थिए। गोर्खा राइफल्स अन्तर्गत भारतीय सेनामा भर्ती गरिदिने भन्दै लाखौं रकम असुल्ने 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। नेपालगञ्जको होटल बाटिकाबाट उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रमुख प्रहरी उपरीक्षक अरुण पौडेलले जानकारी दिनुभएको छ। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलले आगामी असार 25 गतेदेखि मित्र राष्ट्र चीनको भ्रमण गर्नुहुने भएको छ। उहाँले चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समिति अन्तर्गत अन्तर्राष्ट्रिय विभागको निमन्त्रणामा चीनको भ्रमण गर्ने बताइएको छ। मुख्यमन्त्री पोखरेलको भ्रमणका लागि प्रदेश सरकार मन्त्री परिषदको सोमबार बसेको बैठकले स्वीकृति प्रदान गर्दै संघीय सरकार समक्ष सिफारिस गरेको सरकारका प्रवक्ता तथा भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले जानकारी दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य वामदेव गौतमले सरकारको नेतृत्व परिवर्तन गर्ने सहमति उल्लंघन भए पार्टी एकता सम्भव नभएको जिकिर गर्नुभएको छ। प्युठानमा प्रेस संगठनले गरेको पत्रकार भेटघाटमा संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले जे सहमति भएको हो त्यो हुन्छ, कसैले उल्लंघन गर्दैन भन्नुभयो। सरकारले संसदमा प्रस्तुत गरेको बजेट जनपक्षीय भएको नेता गौतमको भनाइ छ। जनपक्षीय बजेटका कारण सरकारको प्रशंसा भइरहेको भन्दै उहाँले कार्यान्वयन भइरहे छोड्ने पनि दृढता व्यक्त गर्नुभयो। वैदेशिक ऋण बढी भयो भन्ने पत्रकारहरूको जिज्ञासामा उहाँले ऋण लिनै पर्छ, विकासका लागि विकसित देशहरूले पनि ऋण लिएको उदाहरण प्रस्तुत गर्नुभएको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकार तानाशाही शैलीमा अगाडि बढेको आरोप लगाउनु भएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकार तानाशाही शैलीमा अघि बढेको आरोप लगाउनु भएको छ। रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजना गरिएको पत्रकार भेटघाट कार्यक्रममा सभापति देउवाले तानाशाही शैली नेपालमा लामो समय नटिक्ने बताउनुभयो। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले कृषियोग्य र आवासीय क्षेत्र निर्धारण गरी भू उपयोग मापदण्ड बनाएको छ। कृषि, वन, नापी तथा सरोकारवालाको प्रतिनिधित्व रहेको जग्गा उपयोगिता विश्लेषण प्राविधिक समितिको सिफारिसको आधारमा भू उपयोग मापदण्ड जारी गरिएको हो। नगर प्रमुख वासुदेव घिमिरेले संघीय सरकारले कित्ता काटका लागि कृषियोग्य जग्गा यकिन गर्ने जिम्मेवारी स्थानीय तहलाई दिए अनुसार मापदण्ड तयार गरिएको बताउनु भएको छ। त्यसमा स्थानीय तहले कृषियोग्य जग्गा नभएको पुष्टि गरे मात्र जग्गा विकासका लागि कित्ता काट गर्न सकिने व्यवस्था गरिएको छ। अंशबण्डा बाहेकका अन्य अवस्थामा एक आर्थिक वर्षमा कृषियोग्य जग्गा एक पटक मात्र कित्ता काट गर्न पाइनेछ। रोल्पा जिल्लाको एक विद्यालयमा विद्यालय ढिला आएको भन्दै निर्ममतापूर्वक विद्यार्थी कुट्ने एक शिक्षिकालाई रोल्पा प्रहरीले पक्राउ गरेको छ। जिल्लाको रुम्टीगढी गाउँपालिका 8 स्थित भानु आधारभूत विद्यालयकी शिक्षिका लक्ष्मी पुनले ढिलो आएको भन्दै 14 जना विद्यार्थीलाई कुटपिट गर्नुभएको थियो। शिक्षिकाको कुटाइबाट 5 जना विद्यार्थीको हात भाँचिएको थियो। इलाका प्रहरी कार्यालय होलेरीबाट गएको प्रहरी टोलीले शिक्षिका पुनलाई सोमबार दिउँसो नियन्त्रणमा लिएको हो। उहाँलाई पीडित पक्षले दिएको जाहेरीका आधारमा कारबाही प्रक्रिया अघि बढाइने प्रहरीले जनाएको छ। शिक्षिकालाई इलाका प्रहरी कार्यालय होलेरीमा राखिएको छ। शिक्षिका पक्राउ परे लगत्तै पीडित बाल बालिकाका अभिभावकलाई पनि तत्काल इलाका प्रहरी कार्यालयमा बोलाइएको होलेरी प्रहरीले जनाएको छ। उपचार खर्च 18,000 दिने सहमतिमा घटना मिलाए पनि पैसा नदिएपछि घटना सार्वजनिक भएको बताइएको छ। अर्घाखाँचीको छत्रदेव गाउँपालिकामा आइतबार बेलुका आएको भीषण पानी सहितको हावाहुरीले नोक्सानी गरेको छ। हावाहुरीका कारण छत्रदेव गाउँपालिका 2 र 3 नम्बर वडाका 60 घरगोठको छानो उडाएको र एक विद्यालयको पनि छानो उडाएको बताइएको छ। हावाहुरीले शहीद मेमोरियल स्कुलको छाना सहित 60 घरगोठको छाना उडाएको नेपाली कंग्रेसका जिल्ला सदस्य तथा स्थानीय पितम्बर खनालले बताउनु भएको छ। गुल्मी जिल्लामा खरको छानो मुक्त गर्ने अभियान प्रभावकारी बनेको छ। गुल्मी स्थानीय तहले निर्वाचनका लागि तय गरेको चुनावी नाराले सो जिल्लामा अहिले सार्थकता पाउन थालेकोमा स्थानीयहरू खुसी भएका छन्। यो वर्ष गुल्मीमा खरको छाना हटाउन जिल्लाका 10 स्थानीय तहले 4.5 करोड बजेट छुट्याएका छन् भने प्रदेश सरकारबाट 2.25 करोड, संघबाट 2 करोड 60 लाख रकम विनियोजन भएको जनाइएको छ। गत वर्ष र चालु आर्थिक वर्षमा गरी गुल्मीमा खरको छाना मुक्त जिल्ला घोषणा गर्ने अभियानमा 15 करोड बढी रकम छुट्याइएको छ। गुल्मीमा अहिले 2160 विपन्न समुदायका घरहरूलाई खरको छाना मुक्त गराइसकिएको छ भने अन्यका लागि बजेट छुट्याइएको जनाइएको छ। प्रदेश नम्बर 5 का आन्तरिक मामला तथा कानून मन्त्री कुलप्रसाद केसीले थारू समुदायको बडघर प्रथा संरक्षण हुने बताउनु भएको छ। दाङ जिल्लाको दंगीशरण गाउँपालिका वडा नम्बर 3 चखौरामा भएको जनसरोकार र कानून निर्माण प्रक्रिया विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री केसीले सो कुरा बताउनु भएको हो। प्रदेश सभा सचिवालयको आयोजनामा भएको कार्यक्रममा उहाँले थारू समुदायको बडघर प्रथा संरक्षणका लागि कानून निर्माण गर्नका लागि यो कार्यक्रम आयोजना गरिएको जानकारी गराउनु भएको थियो। दाङमा रहेको आयुर्वेदिक प्रादेशिक चिकित्सालय बिजौरी चिकित्सक विहीन बनेको छ। 7 जना चिकित्सकको दरबन्दी रहेको प्रादेशिक अस्पताल बिजौरी चिकित्सक विहीन बनेको हो। अस्पतालमा चिकित्सक अभाव हुँदा बिरामी मारमा परेका छन्। एकजना अस्पताल निर्देशकको भरमा प्रादेशिक अस्पताल सञ्चालनमा रहेको स्थानीयले बताएका छन्। विगत 6 वर्षदेखि अस्पतालमा दरबन्दी अनुसारको चिकित्सकको व्यवस्था हुन सकेको छैन। दाङमा लागू औषध सहित 3 जना पक्राउ परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पक्राउ परेका सुर्खेत वीरेन्द्र नगरपालिका वडा नम्बर 5 बस्ने 36 वर्षीय लक्ष्मण सापकोटा, नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 15 का 32 वर्षीय गुड्डु कबडिया र सोही ठाउँकी 24 वर्षीय रुक्सार कबडियालाई प्रहरीले सोमबार सार्वजनिक गरेको थियो। बा 19 च 8833 नम्बरको हाइलेक्स गाडीमा नेपालगञ्जबाट दाङतर्फ आउँदै गर्दा लमही नगरपालिका वडा नम्बर 9 अमिलिया नजिक चेक जाँचको क्रममा उनीहरूलाई लागू औषध सहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता विनोद विक्रम शाहले जानकारी दिनुभएको छ।
भर्खरै मात्र प्रदेश 5 का 12वटा जिल्लामा प्रदेश सरकारले गरेका विभिन्न प्रकारका जनमुखी कार्यक्रमको नालीबेली प्रस्तुत गर्यौं। साताको प्रस्तुति दाङको रेडियो हाइवेले तयार पारेको थियो। कार्यक्रममा अब प्रस्तुत छ प्रदेश 5 का आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीसँग प्रदेश मामिला सूचना केन्द्रको बारेमा गरिएको कुराकानी। कुराकानीको साथमा हुनुहुन्छ मिलन गाहा।
प्रदेश मामिला सूचना केन्द्र राख्नुको उद्देश्य के हो?
प्रदेश सरकारलाई आवश्यक सूचना, घटना, परिघटना, ती अफिस अड्डाहरूको कार्य सम्पादन के भएको छ त्यसको रिपोर्ट रेकर्डको निम्ति हामीले चाहिँ 12 जिल्लामा सूचना मामिला केन्द्रहरू स्थापना गरेका छौँ।
जस्तो त्यहाँबाट के के सूचनाहरू प्राप्त हुन्छन्, जनताले के के कुराहरू पाउन सक्छन् त्यहाँबाट?
होइन, प्रदेश सरकारका कार्यक्रम के छन् त्यो मार्फत पनि पाउन सकिन्छ। प्रदेश सरकारलाई चाहिएको सम्पूर्ण डाटाहरू, त्यहाँका सम्पूर्ण शान्ति सुरक्षाका रिपोर्टहरू, त्यहाँभित्रका घटना परिघटनाका रिपोर्टहरू, विपदका घटनाका रिपोर्टहरू सबै त्यही मार्फत चाहिँ हाम्रो प्रदेश सरकारले लिन्छ।
जस्तो अब प्रदेशभरिका 12वटै जिल्लामा यो सूचनाहरू कतिको प्रभावकारी छ, यहाँले कसरी अनुगमन गर्नुभएको छ?
होइन, अहिले त ती सबै कर्मचारी हाम्रै प्रदेशकै माताहतकै हुन् र उनीहरू चाहिँ जिल्ला प्रशासनसँग जोडिएर सूचना मामला केन्द्रको अड्डा स्थापना गरिसकेका छन्। यो 3 फागुनदेखि कार्य सम्पादन सुरु भएको छ। अहिले मन्त्रालयका सम्पूर्ण डाटाहरू, मन्त्रालयलाई चाहिएका डाटाहरू त्यसमार्फत नै बढी भर परेर ल्याउँछौँ। अन्यत्र जिल्ला प्रशासनले पनि पठाउँछ हामीसँग जोडिएर। त्यसपछि गाउँपालिकाहरूका सूचनालाई पनि त्यहाँ केन्द्रित गरेर पठाउन अब सहजीकरण गर्ने काम पनि अब हामी थप जिम्मा दिन्छौँ। अहिले हामीसँग इक्विपमेन्टहरू त्यहाँ बस्ने व्यवस्थापनको समय लगभग टुङ्गेको छ। अर्को वर्षदेखि सबै सेवा प्रवाह यो मन्त्रालयबाट गरिने सेवा प्रवाहको काम पनि त्यही सूचना मामला केन्द्रबाट जिल्ला स्थित स्थानीय तहहरूको कार्य सम्पादनमा हामी त्यहाँ चाहिँ उसैलाई भरपर्दो संयन्त्रको रूपबाट प्रयोग गर्छौँ।
जस्तो अब यहाँले कर्मचारी व्यवस्थापनका विषयमा त्यहाँ जति पनि मेन पावरको कुराहरू छन् त्यसमा चाहिँ यहाँले 12वटै जिल्लामा कसरी व्यवस्थापन गर्नुभएको छ?
होइन, अहिले मन्त्रालयकै कर्मचारीहरू खट्या छन् त्यहाँ। 12 जिल्लामा 12वटा कम्प्युटर अपरेटर, कम्प्युटरको सेट, र कुनै ठाउँमा सहयोगी सहित व्यवस्था गरिरहेको छ। जिल्ला स्थित विपद व्यवस्थापन केन्द्रले पनि त्यहाँ सहयोग गर्छ, किन विपद व्यवस्थापन त प्रदेशले पनि गर्ने हो हैन। र कैयौँ नीतिगत कुराहरू प्रमुख जिल्ला अधिकारीले गर्नुहुन्छ, प्राविधिक काम कार्यहरू त्यसैले नै सञ्चालन गर्छ।
यो कामहरू कतिको प्रभावकारी भएको छ कि छैन भनेर यहाँले कर्मचारी मार्फत गर्नुहुन्छ अथवा बेला बेलामा यहाँले जिल्लाको अनुगमनमा जानुहुन्छ कि हुन्न, कस्तो छ?
होइन, सबै ठाउँमा त अनुगमन डेली रिपोर्ट हुन्छ, त्यसले सबै रिपोर्टहरू पठाइरहेको छ, रिपोर्टहरू गइरहेको छन्। यो त 12वटा संयन्त्र सञ्चालन गर्नु त ठुलो प्रश्नै भएन नि यत्रो मन्त्रालयको लागि, त्यो चलाइहाल्छ, चलिरहेको छ अहिले।
जस्तो अब यो तपाईँहरूको छुट्टै कार्यालयहरू व्यवस्थापन गरेर बनाउनु भएको छ अथवा प्रत्येक जिल्लाका जिल्ला प्रशासनहरूसँग समन्वय गरेर काम हुन्छ?
अब जिल्ला प्रशासनको अहिले के भूमिका हुने भन्ने कुरा अब सुरक्षा नीति बनिसकेपछि क्लियर हुन्छ। त्यसको भूमिकासँग हामीले अलग राख्ने कि त्यहीसँग जोडेर राख्ने भन्ने कुरा निर्णय लिन्छौँ। अब सम्भवतः जिल्ला प्रशासन कार्यालयले प्रदेशको काम गर्नुपर्ने हुन्छ। प्रदेशको काम गर्ने अरू शान्ति सुरक्षाका मामला, त्यसपछि जनतालाई राहत व्यवस्थापनको मामला, जनताका गुनासाहरू त्यहाँ आउँछन्, त्यो मामला प्रदेश सरकारसँग जोडिएको प्रश्नहरूमा प्रदेश सरकारसँगै जोडिएर गर्नुपर्छ। सङ्घीय मामलासँग जोडिएर गर्ने भनेको नागरिकता सम्बन्धी सवालको प्रश्न र केन्द्रीय स्थानीय तहसँग जोडिने कैयौँ नीतिगत सूचनाका प्रश्नहरू प्रमुख जिल्ला अधिकारी मार्फत गर्ने कार्य जो छ त्यो निरन्तर रहेछ। तर अफिसियल्ली ऐनमै हाम्रो सङ्घीय ऐनले निर्धारण नगर्दासम्म साझा संरचनाको रूपबाट प्रमुख जिल्ला अधिकारीको कार्यालय जिल्ला प्रशासनलाई हामीले प्रयोग गरेका छौँ, गर्ने त्यही हो। अब यसको फिक्स भइसकेपछि अरू संरचनाहरू बढ्छन्, जिल्ला प्रहरी अड्डाहरू, जिल्ला स्थित कारागारहरू, शान्ति सुरक्षाका प्रश्नहरू हैन, र अड्डा अदालत सरकारी संरचनाको सुरक्षा हैन, त्यसपछि अन्य धेरै प्रश्नहरू जोडिएर त्यही आउने भावनाले अब यो ऐन समाप्त भएपछि प्रदेश सरकारले फेरि ऐन बनाउँछ, प्रदेश शान्ति सुरक्षा तथा प्रहरी सम्बन्धी ऐन, अनुसन्धान सम्बन्धी ऐन। अब यो सेसनमा लगेर आगामी वर्षदेखि सञ्चालन सुरु हुन्छ।
जस्तो सुरुमा यहाँले यो सूचना व्यवस्थापन गर्नको लागि कस्तो समस्याहरू छन्, के छन्? तपाईँहरूले त्यहाँ हुने जति पनि काम गर्ने कर्मचारीहरूबाट कस्तो खालको फिडब्याक पाउनु भएको छ? त्यहाँ काम गर्न कतिको सजिलो छ? सूचनाहरू कसरी व्यवस्थित हुन्छन्?
होइन, अहिले व्यवस्थित छ भन्न सकिँदैन, किन स्थानीय त आफ्नै ढङ्गले चलेका छन्, तिनले सूचना कहाँ कहाँ कोअर्डिनेसन गर्ने भने त्यहाँ पनि कर्मचारीको अभाव छ। त्यस कारणले उसले गर्नुपर्ने सूचनाको दोहोरो तेह्रो जिम्मा पर्छ स्थानीय तहका कर्मचारीहरूको लागि, त्यहाँ जोडिया छैनन् होइन, त्यहाँ जोडाउन बाँकी नै छ। अब हामीले विभिन्न तालिम प्रशिक्षणद्वारा तिनीहरूलाई जोड्दै जान्छौँ। उनको एउटा दायित्व हो, प्रदेशसँग जोडिएका सम्पूर्ण दायित्वहरू त्यहाँबाट लिनुपर्छ भन्ने एउटा प्रदेशकै अन्तर मन्त्रालयहरू जोड्ने कुरा छ, त्यो पनि बाँकी नै छ, यसलाई पनि हामी जोड्छौँ। यो भयो भने शान्ति सुरक्षा एकद्वार प्रणालीबाट व्यवस्थित गर्ने भन्ने नै हुन्छ। शान्ति सुरक्षा सूचनाहरू, सूचना सञ्चारको पनि सङ्घीय सरकारले अहिले सूचनाको नीतिगत कुरा मात्र गरेको छ, उसको अलग्गै अड्डा केही बनाएको छैन। नबनाइसकेपछि अब त्यसले पनि आफ्नो संरचनाहरू स्थानीय त आखिर एकै ठाउँमा काम गर्ने त भने त्यसले संरचना प्रदेशसँग जोडिएरै आउनुपर्छ। टेलिकमहरू, टिभीहरू सबै चाहिँ जोडिएर आउनै पर्ने हुन्छ, नत्र भने कसको सूचना हैन प्रवाह गर्ने। त्यसैले तहगत जो व्यवस्था संविधानले गरेको छ त्यहीसँग संरचना सोच्नु नै अब लाभकर हुन्छ। अहिले त्यही ढङ्गले अब सोध्दै जाने बेलामा सूचना सञ्चारको पनि अब जिल्ला स्थित दूरसञ्चारहरूले पनि कहाँ कोअर्डिनेसन गर्ने भने एकैचोटि अहिले त केन्द्र, त्यसपछि चाहिँ जिल्ला दूरसञ्चार के के भन्ने मात्रै छ, सञ्चारको पनि नयाँ नेटवर्क बनाउँछ। सम्भवतः अब यो आगामी आर्थिक वर्षदेखि यो विवाद हल होला।
भनेपछि सूचना सञ्चार, शान्ति सुरक्षादेखि लिएर हरेक कुराहरू चाहिँ प्रदेशको एउटा चाहिँ एकीकृत एउटा केन्द्रका मार्फतबाट सूचनाहरू प्रवाह हुन्छन्।
होइन, त्यो गराउनुपर्छ, त्योभन्दा अर्को कुनै तरिका छैन कि, नत्र भने त्यो बहुल कमान बहुविभागीय अल्झन बाहेक सुगमताको निम्ति एकद्वार प्रणालीबाट सेवा सुविधा व्यवस्थापन गर्ने नै सही हो भन्ने कुरा छ। त्यसको निम्ति तहगत संवैधानिक व्यवस्था अनुसार त्यहीँबाट गर्नुपर्छ। स्थानीय तहले सेवा प्रवाह गर्ने ठाउँमा स्थानीय तहले गर्छ, प्रदेशले गर्ने ठाउँमा प्रदेशले गर्नुपर्छ। सङ्घले गर्दाखेरि उसले अनावश्यक धेरै अड्डा खोल्ने होइन कि त्यो अड्डा भएका अड्डाहरूलाई परिचालन गर्नमा दक्षता हासिल गर्नुपर्छ। अहिले त्यस्तो छैन, तल गइसकेपछि त्यो बेवारिसे बसिरहेका छन् कैयौँ सङ्घीय अड्डाहरू। त्यसलाई चाहिँ सङ्घप्रति जवाबदेहीको नाममा कतै टच नभएर उसले चाहिँ केवल दैनिकी गुजार्ने काम मात्र गरेको छ। सेवा प्रवाह त्यति जनताले अनुभूत हुने गरिकन दिन भ्या छैन, किनकि हामीले त अनुगमन गरिरहेका छौँ नि। र ऊ चाहिँ हामी छुट्टै हौँ भन्ने दम्ब मात्रै प्रस्तुत गरेको छ। जिम्मेवारीमा पुरै जनताको शासकको रूपबाट बढी ब्युरोक्रेटिक संरचना जो बनाएको छ, शासक होइन सेवकको रूपबाट बदल्न बाँकी नै छ। यो चाहिँ आगामी वर्षदेखि हामी सबै कर्मचारीहरूलाई विभिन्न तह अफिसरहरू, जुनियर अफिसरदेखि त्यहाँका सम्पूर्ण मान्छेलाई तालिमको व्यवस्था गर्छौँ र त्यो नीति विधिभित्र एउटा चाहिँ निजामती ऐनलाई पनि व्यवस्थित गरिँदैछ। यो सम्पूर्ण भयो भने बल्ल जवाबदेहीपूर्ण प्रशासन, जवाबदेहीपूर्ण जनप्रतिनिधि, जवाबदेहीपूर्ण जनता भयो भने बल्ल नयाँ संस्कार, सुसंस्कार र नयाँ शासन व्यवस्थाको दोहोरो हिस्सेदारी भूमिका पुरा हुन्छ।
जस्तो अब प्रदेश सरकारले यो सूचना सम्बन्धी व्यवस्थालाई कहिलेसम्म व्यवस्थित गर्न सक्ला?
होइन, यो किनकि यो धेरैवटा कुरा, यो टेक्निकल प्रश्न पनि छन् सूचनासँग जोडिएको। कैयौँ चाहिँ नेटवर्किङै भएको छैन, प्रदेशका दुर्गम दुर्गम ठाउँहरूमा सूचनाको पहुँचै पुगेको छैन, होइन? त्यो पहुँच पुर्याउनु पर्यो, त्यसको सदुपयोग, संरक्षण र परिचालन सम्बन्धी नीति, कार्यविधि अनुगमन भइराख्नु पर्यो। अहिले जति मात्रामा गर्नु पर्थ्यो त्यही काम पनि भएको छैन। अहिलेसम्म दूरसञ्चारका अड्डाहरू चाहिँ क्षेत्रीय रूपले नै छन्, प्रादेशिक रूपले नै आएको छैन यति वर्ष हुँदासम्म। भनेपछि अब यो त के हो भने त्यहाँभित्र काम गर्ने मान्छेको दक्षताको प्रश्नले पनि प्रभाव पार्छ। अहिले सूचना सञ्चार क्षेत्रमा काम गर्ने जो अड्डाहरू छन् नेपाल सरकारका, ती अड्डाहरू चाहिँ त्यति व्यवहारिक बनिरहेका छैनन्। केवल सैद्धान्तिक र कोरा, अब उनको एउटा टेक्निकल नलेजको पनि अभाव मात्रै नभइकन पोलिसीगत अकर्मण्यता पनि देखियो। किनकि अहिले स्थानीय तहसँग जोडिने काम र प्रदेशसँग नजोडिएर उसले अलग्गै भ्याकुममा कहीँ सञ्चालन गर्न सक्दैन, त्यहाँ जोडिनै पर्छ। त्यो भयो भने समस्या जनताको बिचबाट आउने हुन्छ। त्यसैले सूचना सञ्चारमा जति अब पहुँच भयो त्यति जनताको दैनिक समस्याहरू केन्द्रित हुन्छन्, होइन? सरकारको निगरानी पनि त्यहाँ बढ्छ। यसलाई हामी व्यवस्थित अब एक वर्ष त लाग्छ, अझै एक वर्ष लाग्छ, किनकि त्यसको संरचनाहरू खडा गर्दा, त्यसको चाहिँ प्रविधिहरू म्यानेज गर्दा यो लाग्ने नै देखिन्छ। यसलाई चाहिँ हामी अलि सिरियसली नै लिएका छौँ। सूचना सञ्चार नै अहिलेको लाइफ लाइन हो, सरकारको पनि, जनताको पनि, उपभोक्ताको पनि, उपभोक्ताका निम्ति बसेका सेवाग्राही एजेन्सीहरूको पनि। त्यसैले अब हामीले यसलाई पनि अहिले यो आर्थिक वर्षदेखि ONM survey गर्छौँ। सर्वे गरिसकेपछि कति आवश्यक हुन्, कति अनावश्यक हुन्, कुन ठाउँमा चेन्ज गर्नुपर्छ, यो बारेमा पनि अलिकति हामी छलफल गर्छौँ।
जस्तो प्रदेश मामिला सूचना केन्द्रको कस्तो खालको परिकल्पना गर्नुभएको छ यहाँले सूचनाको पहुँच आम नागरिकसम्म पुर्याउनको लागि यहाँहरूको प्रदेश मामिला सूचना केन्द्रको चाहिँ परिकल्पना चाहिँ कस्तो हो?
होइन, एउटा त जनताको गुनासो सुन्ने त्यो मार्फत हो, जनतालाई सूचना दिने एउटा नयाँ ब्रान्चको रूपबाट पनि हो है। र त्यति मात्र होइन, प्रशासनिक सारा अड्डाहरूको काम परिचालन दैनिक के भइरहेछ अहिले अझै व्यवस्थित गरेका छैनौँ। दैनिक त्यसको रिपोर्टिङ सिस्टमहरूलाई अझै व्यवस्थित गर्न सकेका छैनौँ। जनताले डाइरेक्ट सरकारसँग गुनासो त्यो मार्फत गर्न सक्छन्, जनतालाई डाइरेक्ट सूचना प्रवाह त्यो मार्फत गर्ने भन्ने छ। त्यसैले अहिले त बल्ल हामी एफएम रेडियोहरूलाई चाहिँ यो वर्षमा सम्झौता गरेर गएको छ, होइन? अर्को वर्षदेखि यसलाई पनि प्रदेश सरकारका सूचनाहरू आम जनताले पाउने गरी एउटा चाहिँ यसलाई पनि प्रयोग गर्छौँ, होइन? भने हाम्रा चाहिँ कैयौँ आन्तरिक परिचालनका सूचनाहरू अथवा रिपोर्ट रेकर्डहरू जिल्ला स्थित रेकर्ड 12 ठाउँमा रहन्छ, त्यो प्रदेशको पनि रहन्छ। आवश्यक इमिडिएटली त्यसको चाहिँ हल गर्नु पर्यो भने माथि पठाउँछ। सूचना मात्रै दिने हो कि त्यसलाई अहिले जवाबदेही बनाउने भन्ने कुरा हो। कैयौँ सूचना केन्द्रमा आएका जग्गा सम्बन्धी गुनासाहरू, घटना सम्बन्धी गुनासाहरू हामी सम्बन्धित एजेन्सीलाई चाहिँ इन टाइममा रिपोर्ट दिने अथवा त्यहाँ सचेत गराउने, इन्फर्मेसन दिने, हल गर्नका निम्ति ताकेता गर्ने काम गरेका छौँ। यसलाई अझ व्यवस्थित गर्छौँ। त्यति मात्र अहिले 25वटा हामीले टेलिसेन्टर त्यो जनताको पहुँच छैन त्यो ठाउँमा हामीले स्थापित गरिदिएका छौँ। त्यो स्थानीय तहले चलाओस् भन्ने हो। यदि सकेन भने यसको पनि पहुँच हामीले बढाएर यसलाई अर्को नेटवर्कमा चाहिँ व्यवस्थित गर्छौँ। किनकि त्यहाँभित्रमा जनतालाई सूचना सञ्चारको पहुँच नपुग्ने, त्यो ठाउँबाट गएर जनताका गुनासाहरू आइ नपुग्ने, मेल इमेल पनि नहुने, त्यहाँभित्र फोटोकपी फ्याक्ससम्म नहुने ठाउँ पनि छन्। यसलाई लक्षित गरेर हामीले अब यसको सपोर्टमा चाहिँ टेलिसेन्टरहरू पनि खडा गरिदिएका छौँ। त्यसैले एउटा अब सूचना सञ्चारको यो एउटा जालो हुन्छ। अर्को वर्ष सबै क्षेत्रमा यो प्रदेशकै अब डाटा सेन्टरको रूपबाट हरेक चिजको डाटा बेस हामी यहाँ खडा गर्छौँ। त्यो अनुसार हाम्रो प्रदेशको चाहिँ सम्पूर्ण तथ्याङ्कहरूलाई व्यवस्थित गर्छौँ।
सूचनाको पहुँच आम नागरिकसँग पुर्याउनको लागि प्रदेश मामिला केन्द्रलाई सामुदायिक सञ्चारहरूले कस्तो खालको भूमिका खेल्न सक्छन् जस्तो लाग्छ?
होइन, उनीहरूले त्यहाँभित्र भएका जनतासम्म पुर्याउने सूचना केही भए त्यहाँबाट पुर्याइदिन सक्छन्, त्यो मार्फत पनि तान्न सक्छन्। र सरकारसम्ममा पुर्याउनको निम्ति उक्त सूचना मामिला मार्फत आफ्ना रिपोर्टिङहरू पठाउन सक्छन्।
तपाई सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो प्रसारक संघ प्रदेश 5 र प्रदेश 5 सरकारसँगको संयुक्त सहकार्यमा निर्मित कार्यक्रम जनतासंग प्रदेश सरकार। कार्यक्रमको छैठौं अंक बुटवलमा रहेको रेडियो समावेशी 105 मेगाहर्जले तयार पारेको हो। आजको कार्यक्रममा प्रदेश मामिलासँग सम्बन्धित विषयमा विभिन्न क्षेत्रलाई जोडेर कार्यक्रमको विषयवस्तु तयार पारिएको हो। अबको प्रस्तुति प्रदेश मामिलासँग सम्बन्धित विषयमा तयार पारिएको प्रदेश मामिला सूचना केन्द्र कस्तो हुनुपर्दछ भन्ने विषयमा सञ्चारकर्मीहरूसँग कुराकानी गरी तयार पारिएको जनआवाज।
सहज ढंगले र तथ्यपरक सूचनाहरू प्राप्त गर्ने प्रावधान र संरचनाहरू चाहिँ सूचना केन्द्रमा हुनुपर्छ। जनताले यथार्थ र छिटो सूचना प्राप्त गर्न सक्छन्, त्यो हुनुपर्छ भन्ने लाग्छ मलाई।
म अमृता अनमोल, सञ्चारिका समूह प्रदेश 5 को महासचिव। सूचना केन्द्रको कुरा गर्दाखेरिमा खास सरकारले गरेका कामहरू नागरिक स्तरसम्म सही रूपमा पुगुन् भनेर सूचना केन्द्र स्थापना गर्ने हो। त्यहाँ जति बेला जुन नागरिकले खोजे पनि पाउने खालको बनाउन सक्नुपर्छ। यो सँगसँगै चाहिँ त्यसको वेबसाइट हुन सक्ला अथवा फोन रिसिभ गर्ने कर्मचारी हुन सक्ला, त्यो नियमित रूपमा अपडेट गरिनुपर्छ। त्यो भयो भने नागरिकले सही र सत्य सूचना पाउन सक्छन्। पत्रकार र सञ्चारकर्मीको त्यहाँ पहुँच नपुग्दा पनि कतिपय सरकारले गरेका काम निर्णयहरू चाहिँ नागरिक माझ जस्ताको तस्तै पुग्न सकेका छैनन्, बाङ्गिएका छन्, अपुरा छन्। यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। सूचना अधिकारी जो बस्नुहुन्छ, सूचना अधिकारी चाहिँ सूचना मैत्री हुनुपर्छ, जति बेला पनि उहाँ उपलब्ध हुने खालको हुनुपर्छ र सही सूचना जाओस् भन्नका लागि एकद्वार प्रणालीबाट सूचनाहरू विकेन्द्रित गरिनुपर्छ जस्तो लाग्छ।
विष्णु घिमिरे, म संसदीय मामिला पत्रकार समाज प्रदेश 5 को अध्यक्ष। सूचना केन्द्र आम जनताको पहुँचमा हुने खालको बन्नुपर्छ। अहिले नयाँ संरचना बनिरहेको अवस्था भएर त्यति व्यवस्थित भएको हामीले पाएका छैनौँ। त्यहाँ सबै खालका सूचनाहरू सहज रूपमा जनताले सजिलै पाउने खालको व्यवस्था त्यहाँ हुनुपर्छ। त्यसलाई अझ व्यवस्थित गर्नुपर्छ। के के समस्या छ त्यो समस्यालाई सम्बोधन गरेर सूचना केन्द्र व्यवस्थित भयो भने मात्रै प्रदेश सरकारको काम कारबाही अझ बढी प्रभावकारी भएको जनतामा अनुभूति हुनेछ। त्यसलाई अझ व्यवस्थित गराउनको लागि सरकारले ध्यान दिनुपर्छ। त्यहाँ सहज रूपमा सूचनाहरूको सङ्कलन हुनुपर्यो र सहज रूपमा जनतालाई सूचना दिने वातावरण त्यहाँबाट बन्नुपर्छ।
म भगवती पाण्डे, म क्रियाशील पत्रकार महिला रूपन्देहीको अध्यक्ष। प्रदेश सूचना केन्द्र भन्दा बित्तिकै सबै नागरिकहरूको यहाँ रहेका प्रदेश राजधानी रहेको सहरका नागरिकदेखि दूर दराजमा रोल्पाको एउटा विकट गाउँमा बसेका नागरिकहरू, जो सीमान्तकृत नागरिक पनि हुन सक्यो, जो अपाङ्गता भएको व्यक्ति पनि हुन सक्यो, जो चाहिँ शिक्षाको हिसाबले सचेतनाको हिसाबले अत्यन्त पछाडि परेको नागरिक पनि हुन सक्यो, त्यो नागरिकले पनि सहज रूपमा त्यो सूचना पाउन सक्नु पर्यो र स्पष्ट रूपमा त्यो नागरिकले बुझ्ने गरी यो सूचना कसको लागि प्रसारित गरिएको हो, यो सूचना कसको लागि बनाइएको हो भन्ने तरिकाले त्यहाँको नागरिकले बुझ्ने भाषामा, त्यहाँको व्यक्तिले बुझ्ने गरी सबै भाषामा बुझिने गरी ती सूचनाहरू प्रसारित हुनुपर्छ भन्ने मलाई लाग्छ।
जनतालाई प्रवाह गर्ने सेवा सुविधाहरू हामीले यो ठाउँबाट एकद्वार प्रणालीबाट हामीले दिन सक्छौँ भनेर प्रदेश सरकारले जनतासम्म त्यो खालको सन्देश पनि प्रवाह गर्नुपर्छ र त्यसको प्रचार प्रसार पनि हुनुपर्छ र प्रदेश सरकारले हाम्रो लागि यो खालको सूचना प्रवाह गर्दैछ भन्ने कुरा नागरिकले थाहा पनि पाउनुपर्छ। यदि थाहा हुन सकेन भने प्रदेश सरकारले प्रवाह गर्ने सूचनाहरूले जनतालाई फाइदा गर्दैनन्। जो टार्गेट ग्रुप हो, लक्षित वर्ग हो, त्योसम्म सूचना पुग्न सकेन भने सूचना सूचनामै मात्रै केन्द्रित हुन्छ।
म दामोदर खनाल, एभी न्युज टेलिभिजनको क्षेत्रीय प्रमुख। सूचना केन्द्रमा जनताको पहुँच हुनुपर्छ, सञ्चारकर्मीको पहुँच हुनुपर्छ र विभिन्न मन्त्रालयहरू, प्रदेशका कार्यालयहरूले के के कुराहरू गरेका छन् सहज रूपमा उपलब्ध गराइदिने परिपाटी हुनुपर्छ। तर हामीमा अहिले पनि के छ, सरकारी निकायमा हिजोकै तरिकाले काम गर्ने, पुरानै ढर्रा छ, सूचनाहरू लुकाउने, गएर मागेका कुराहरू नदिने यस्तो परम्परा छ। अहिले प्रदेश सरकार स्थापना भएको पनि एक वर्ष नागिसकेको छ। पारदर्शी तरिकाले चाहिँ सूचनाहरू पाउनु पर्यो, जानकारी पाउनु पर्यो।
भर्खरै प्रस्तुत गर्यौं प्रदेश मामिला सूचना केन्द्र कस्तो हुनुपर्दछ भनेर तयार पारिएको जनआवाज। समृद्ध प्रदेश सुखी जनता नारा बोकेर आफ्नो अभियानमा काम गरेको प्रदेश 5 सरकारले गरेका विभिन्न कामको सूक्ष्म विश्लेषण र जनताले कसरी विकास र आफ्ना घर दैलोमा सुविधाको अनुभूति गरिरहेका छन्, यस्तै विषयलाई समेटेर तयार पारिएको जनतासंग प्रदेश सरकार कार्यक्रम सामुदायिक रेडियो प्रसारक संघ र प्रदेश 5 सरकारको संयुक्त पहलमा तयार पारिएको हो।
आज हामीले प्रदेश मामिलाका विषयलाई समेटेर तयार पारिएको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? प्रतिक्रियाका लागि सामुदायिक रेडियो प्रसारक संघ प्रदेश 5 अथवा तपाईले सुनिरहनुभएका प्रदेश 5 भरिका पाएक पर्ने सामुदायिक रेडियोमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। हवस् त, आजलाई जनतासंग प्रदेश सरकार कार्यक्रमको छैठौं श्रृंखलाबाट कार्यक्रम युनिटसँगै सहयोगी रेडियो स्टेशनलाई धन्यवाद। आगामी साता अर्को विषयवस्तुका साथमा तपाईहरूसँग भेट्ने बाचा गर्दै कार्यक्रम जनतासंग प्रदेश सरकारबाट अनिमा अस्मिना पाण्डे बिदा माग्दछौ।
म मिलन गाहा,
नमस्कार।
नमस्कार।
प्रदेश 5 प्रदेश सरकार र नागरिकलाई जोड्ने रेडियो कार्यक्रम जनतासंग प्रदेश सरकार।
कानुन व्यवसायी भएको नाताले संविधान, ऐन, कानुन, नियम र नियमावलीका विषयमा जनता समक्ष सरल र सुलभ न्यायमा पहुँच पुर्याउनको लागि राष्ट्रिय स्तर वा प्रदेश स्तरीय कार्यक्रम नभई वार्ड स्तरीयबाट, स्थानीय तहबाट सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तेस्रो लिङ्गी समुदायलाई चाहिँ कहीँ पनि समेटिएको नपाइएको कारणले चाहिँ अब हाम्रो आवाजलाई चाहिँ दृढ रूपले चाहिँ उत्थान गरिदियोस् भन्ने चाहिँ हाम्रो चाहना चाहिँ हो।
हरेक शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म प्रदेश 5 का सम्पूर्ण सामुदायिक रेडियोबाट एकैसाथ तपाई पनि प्रदेश सरकारसँग जोडिनुहोस्।